इ*रानले कडा चेतावनी दिँदै भनेको थियो कि यदि अमेरिकाले इ*रानमाथि आक्रमण गर्न बेलायती सैन्य अड्डाहरू प्रयोग गर्छ भने त्यसलाई तेहरान विरुद्धको सिधा आक्रमण मानिनेछ। त्यसपछि इ*रानले डिएगो गार्सिया द्वीपतर्फ दुईवटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको जनाएको छ। डिएगो गार्सिया हिन्द महासागरमा रहेको एक महत्वपूर्ण सैन्य अड्डा हो, जसलाई अमेरिका र बेलायतले संयुक्त रूपमा सञ्चालन गर्छन्। यद्यपि इरानी मिसाइलहरू द्वीपसम्म पुग्न सकेनन्, तर यस आक्रमणले इ*रानसँग अमेरिकाले अनुमान गरे भन्दा बढी दूरी प्रहार गर्न सक्ने उन्नत अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल रहेको संकेत दिएको छ। वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार ती दुई मध्ये एउटा मिसाइल उडानकै क्रममा असफल भएको थियो भने अर्को मिसाइललाई निष्क्रिय बनाउन अमेरिकी सेनाले SM-3 interceptor प्रयोग गरेको थियो। डिएगो गार्सिया इ*रानबाट करिब ४,००० किलोमिटर टाढा रहेको छ र यसलाई लामो समयदेखि अमेरिका र बेलायतको महत्वपूर्ण सैन्य केन्द्र मानिन्छ। यहाँबाट दुवै देशले विभिन्न सैन्य गतिविधिहरू सञ्चालन गर्दै आएका छन्। यसअघि यो स्थान इ*रानको मिसाइलको पहुँचभन्दा बाहिर मानिन्थ्यो। इ*रानले यति टाढा रहेको लक्ष्यमा आक्रमण गरेर अमेरिका र इजरायललाई आफ्नो क्षमताबारे भ्रममा पार्ने रणनीति अपनाएको हुन सक्ने विश्लेषण गरिएको छ। यसले हर्मुज जलडमरू मध्यमा प्रवेश गर्नुअघि अमेरिकाले धेरै पटक सोच्नुपर्ने संकेत पनि दिएको छ। इ*रानले चेतावनी दिएको छ कि यदि अमेरिकी युद्धपोतहरू हर्मुजतर्फ अघि बढे भने तिनलाई डुबाइनेछ। हाल उक्त जलडमरू मध्येमा आईआरजीसीको पूर्ण नियन्त्रण रहेको बताइएको छ र यसलाई बन्द गरिएको छ। यसबीच बेलायतका प्रधानमन्त्री कियर स्टार्मरले प्रारम्भिक अस्वीकारपछि आफ्नो सैन्य अड्डाहरू अमेरिकालाई प्रयोग गर्न अनुमति दिएका छन्। बेलायतले आफ्नो परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी अस्ट्रेलियाको पर्थबाट अरब सागरतर्फ पठाइसकेको छ, जसले अब बेलायत पनि इरानी मिसाइलको सम्भावित लक्ष्य बन्न सक्ने संकेत गर्छ। इ*रानका विदेश मन्त्री सैयद अब्बास अराक्चीले बेलायतकी विदेश सचिव यबेट कुपरलाई चेतावनी दिँदै यस निर्णयलाई आक्रामक कार्यमा सहभागिताको रूपमा लिएको बताएका छन्। जवाफमा बेलायतले पनि इ*रानलाई कुनै पनि आक्रमण नगर्ने चेतावनी दिएको छ। यस्तो अवस्थामा बेलायतका 5 सैन्य बेसहरू अब इ*रानको निशानामा पर्ने देखिएको छ। पहिलो छ आरएएफ फेयरफोर्ड, इङ्ल्यान्ड। यहाँबाट अमेरिकाले भारी बमवर्षक विमान सञ्चालन गर्छ। हाल यहाँ B-1B Lancer र B-52H Stratofortress जस्ता विमानहरू तैनात छन्। अर्को छ डिएगो गार्सिया। अफ्रिका, मध्यपूर्व र एसिया बीचको महत्वपूर्ण समुद्री मार्गमा रहेको यो अड्डाबाट वायु तथा नौसैनिक गतिविधि सञ्चालन हुन्छ। यसबाहेक मध्यपूर्वमा बेलायतका अन्य सैन्य अड्डाहरू पनि रहेका छन्। बहराइनमा नेभल सपोर्ट फेसिलिटी रहेको छ। 2018मा स्थापना भएको यो अड्डा फारसी खाडीमा बेलायतको मुख्य स्थायी नौसैनिक केन्द्र हो। यस्तै ओमानमा डुकमा रहेको छ। यो बेलायतको संयुक्त लजिस्टिक सपोर्ट बेस हो, जसले समुद्री र सैन्य आपूर्ति केन्द्रको रूपमा काम गर्छ। यस्तै कतारमा अल उदैद एयर बेस पनि रहेको छ। यो अमेरिका नेतृत्वको ठूलो सैन्य अड्डा हो, जहाँ रोयल एयरफोर्स RAF को अपरेसनल मुख्यालय पनि रहेको छ। संयुक्त अरब इमिरेट्समा अल मिनहाद एयरबेसमा पनि बेलायतले स्थायी सैन्य केन्द्र स्थापना गरेर क्षेत्रीय अपरेसनमा सहयोग पुर्याउँदै आएको छ। यसैगरी साइप्रस पनि अक्रोटिरी र डेकेलिया बेस रहेका छन्। यी बेलायतका स्थायी सैन्य क्षेत्र हुन्, जहाँ F-35 र टाइफुन जेटहरू तैनात छन्। यदि बेलायत यस द्वन्द्वमा प्रत्यक्ष रूपमा संलग्न भयो भने उसका धेरै सैन्य अड्डाहरू इरानी मिसाइलको सिधा निशानामा पर्ने सम्भावना बढ्नेछ। हालसम्म इ*रानले बेलायती अड्डाहरूमा आक्रमण नगरे पनि दिएको चेतावनीलाई गम्भीर रूपमा लिएको छ। डिएगो गार्सियामा भएको मिसाइल प्रहारले क्षेत्रीय शक्ति सन्तुलनमा ठूलो परिवर्तन ल्याएको संकेत गरेको छ। यस्तै इ*रानले आइतबार बिहान इजरायलमा 4वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। इ*रानले आज बिहान इजरायली शहर डिमोना र अरादमा आक्रमण गरेको हो। टाइम्स अफ इजरायलका अनुसार आक्रमणमा 300 जना भन्दा बढी घाइते भएका छन्। इजरायली विदेश मन्त्रालय र स्वास्थ्य सेवाका अनुसार घाइते हुनेहरूमा बालबालिका पनि रहेका छन्। डिमोना दक्षिण इजरायलको नेगेव मरुभूमिमा स्थित एक प्रमुख परमाणु रियाक्टरको लागि परिचित छ। डिमोना रियाक्टर इजरायलको परमाणु कार्यक्रमको केन्द्र मानिन्छ। आधिकारिक रूपमा इजरायलले यसको प्रयोग केवल अनुसन्धानका लागि भएको दावी गर्छ। देशले आफ्ना परमाणु हतियारहरूको उपस्थिति न त पुष्टि गरेको छ न अस्वीकार। तथापि Stockholm International Peace Research Institute SIPRI का अनुसार इजरायलसँग करिब 90 परमाणु वारहेड छन्, जसले यसलाई मध्यपूर्वको एकमात्र परमाणु शक्ति सम्पन्न देश बनाउँछ। डिमोना रियाक्टरको इतिहास 1960 दशकमा सुरु भएको थियो। त्यसबेलादेखि इजरायलको परमाणु क्षमता अनुमानित रूपमा गोप्य रह्यो। 1980 दशकमा पूर्व प्राविधिक मोर्दखाई वानुनुले ब्रिटिश समाचार पत्रलाई इजरायलको परमाणु कार्यक्रमका तस्बिर र विवरण दिएका थिए, जसले अन्तर्राष्ट्रिय समुदायमा इजरायलको परमाणु क्षमताबारे अनुमान बढायो। यसपछि 2003मा इजरायलसँग कम्तीमा 100 र सम्भावित रूपमा 200 परमाणु वारहेड रहेको अनुमान गरिएको थियो। आधिकारिक परीक्षणको पुष्टि नभए पनि केही अनुसन्धानकर्ताहरूको विचारमा 1979मा दक्षिण हिन्द महासागरमा भएको संदिग्ध विस्फोट इजरायलको सम्भावित परमाणु परीक्षण हुन सक्छ। इजरायलले 1948मा स्थापना भए यता केही नेताहरूले परमाणु क्षमताको विकासमा रुचि देखाएका थिए। 1952मा इजरायल एटमिक ऊर्जा आयोग स्थापना गरी सैन्य निकायसँग तालमेल राख्दै काम सुरु गरियो। 1953मा नेगेव मरुभूमिमा फोस्फेटबाट युरेनियम निकाल्ने काम सुरु भयो र आवश्यक प्रविधि क्षमता विकास गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीपछि इ*रानले आक्रमण तीव्र पारेको हो। ट्रम्पले आइतबार आफ्नो सामाजिक सञ्जालमा इ*रानलाई धम्की दिँदै लेखेका छन्, यदि 48 घण्टाभित्र स्ट्रेट अफ हर्मुज पूर्ण रूपमा खोलिएन भने अमेरिकाले इ*रानको पावर प्लान्टहरूमा आक्रमण गर्नेछ। यता इ*रानले आफ्नो पावर प्लान्टलाई लक्षित गरेमा मध्यपूर्वमा अमेरिका र इजरायलसँग जोडिएका सबै ऊर्जा पूर्वाधारमा आक्रमण गर्ने चेतावनी दिएको छ।